के काम गर्यो भनेदेखि अझ एउटा चाहिँ राम्रो तयारीको अवस्था हुन्छ र त्यो तयारीको अवस्था र कमजोरीको अवस्था सहित हामी जनतामा जान सक्छौँ भन्ने अभिप्राय साथ हामीले चाहिँ यो सानो एउटा ओरिएन्टेसन जस्तो कार्यक्रम राखेको छौँ। म चाहिँ ब्रिफली यो रोगको बारेमा पहिले कुराकानी गर्छु, अनि प्रदेशमा हामीले के काम गरेको छौँ भनेर चाहिँ कुराकानी गर्छु, अनि यो ग्लोबली चाहिँ यसको अवस्था के छ, नेपालमा हामी किन तरङ्गित हुनु परेको छ त्यो कुराकानी राख्छु र चाहिँ हामी कसरी सँगै सहयात्रा गर्न सक्छौँ भन्ने बारेमा ब्रिफली म कुराकानी गर्छु। रोग ल्याउने एउटा जीवाणु हो। यो जीवाणु सामान्य अवस्थादेखि एकदम जटिल अवस्थासम्म ल्याउने अवस्था हुनसक्छ यसको कारणले। र हामीले देखेको छौँ 2002मा सार्स भन्ने एउटा प्रजातिको चाहिँ भाइरस देखिएको थियो। त्यो पनि कोरोना भाइरसको एउटा फ्यामिलीको मेम्बर थियो। अनि अर्को चाहिँ 2012मा मार्स भन्ने चाहिँ देखियो, त्यो पनि कोरोना भाइरसको एउटा मार्स कोरोना भाइरस भनेर भनिएको थियो। र यो दुइटै भाइरस जुन 2002मा र 2012मा जुन देखियो त्यसको चाहिँ ग्लोबली हेर्दाखेरि मृत्युदर चाहिँ लगभग नम्बरमा भन्ने हो भनेदेखि लगभग 600-700 जना, 600-700 जना थियो। भनेदेखि यो भाइरसले हाम्रो समाजलाई, हामीहरूलाई चाहिँ चुनौती दिएका वर्षहरूको आकलन गर्ने हो भनेदेखि 2002मा मैले भने सार्स कोरोना भाइरस नै थियो, देखि लास्ट इयर निपा भाइरस पनि थियो भनेदेखि अहिले कोभिड जुन पहिले चाहिँ नोभल कोरोना भाइरस भनिन्थ्यो र अहिलेको केही समय पछाडि अहिले तत्काल आएर चाहिँ अहिले कोभिड-19 भनिन्छ। यसलाई नोभल कोरोना भाइरस किन भनिएको भन्दाखेरि यो वर्षभन्दा अगाडि कहिल्यै पनि पशुपक्षीबाट यो भाइरस पशुपक्षीबाट चाहिँ मानिसमा सर्छ र त्यो सरेको भाइरस फेरि मानिसबाट मानिसमा सर्छ भन्ने कहिल्यै पनि इस्टाब्लिस भएको थिएन। यो हिसाबले यो चाहिँ पहिलो घटना हो। त्यही भएर चाहिँ यो नयाँ प्रकृतिको चाहिँ भाइरस हो भनेर चाहिँ यसलाई नोभल कोरोना भाइरस भनिएको। र अहिले लास्टमा आएर कोभिड-19 भनेर चाहिँ भन्नुको अर्थ के हो भने कोरोना भाइरस COVI भनेको कोरोना भाइरस भनेको D भनेको डिजिज हो, कोभिड भनेको चाहिँ यो 19 भनेको यो 31 डिसेम्बरमा यसको देखिएको हुनाले 2019 को लागि चाहिँ 19 राखिएको। अनि हामीले चाहिँ यसरी हेर्दाखेरि यो रोग लगभग 70 देखि 80% चाहिँ पशुपक्षीबाट चाहिँ मानिसमा आउँछ, पशुपक्षीबाट सर्छ भन्ने मानिन्छ भनेदेखि यसमा जोखिममा रहेका मानिसहरूको सङ्ख्या अहिले वात्तै बढेको छ। यो सबै प्रकार कुनै एउटा समूहलाई मात्रै यसले टार्गेट गरेको छैन, सबै समूहको मान्छेहरूलाई यसले प्रभाव पारेको छ। र यसमा बढ्दो कारण, यसको जोखिम हुनुका कारणहरू के हुन् भन्दाखेरि जनसङ्ख्यामा वृद्धि हुनु, मौसम परिवर्तन हुनु, बढ्दो सहरीकरण र अहिले हाम्रो जुन ग्लोबलाइज जुन एउटा कम्युनिटी छ नि, हाम्रो यात्राको मोड हेर्ने हो भनेदेखि हामी अन्तर्राष्ट्रिय यात्रा एउटा सहजै रूपमा चाहिँ गर्ने अवस्थामा आएको छौँ। र हामीले मात्रै होइन कि ग्लोबली पनि यसको चाहिँ जुन इन्टेन्सिटी बढाएको छ ग्लोबल जुन ट्राभलको, त्यसको कारणले पनि यसको यो सिभिरिटी चाहिँ बढेको अवस्था छ। 31 डिसेम्बरबाट सुरु भएर चाहिँ अहिले यो ग्लोबली यसले इम्प्याक्ट पारिरहेको छ। अब यहीँनिर के क्वेसन आउँछ भनेदेखि यो सामान्य अरू जस्तै सार्स जस्तै मर्स जस्तै अरूहरू छन्, अहिले पनि मरिरहेका छन्। हामी यति धेरै किन तरङ्गित हुनुपर्छ? नेपालमा एउटा मात्रै केस चाइनाबाट आएको, यहाँको केस होइन, चाइनाबाट आयो, त्यो चाहिँ उसको परीक्षण गरियो, पोजिटिभ निस्क्यो, ऊ चाहिँ उसलाई चाहिँ निगरानीमा राखियो, ऊ ठिक भयो, अहिले ऊ एकदम ठिक छ। अहिले पनि लगभग 1 लाखमा हाराहारी ग्लोबली चाहिँ इन्फेक्टेड जुन मान्छेहरूको आकलन गर्ने हो भनेदेखि अहिले 60,000 मान्छेहरू चाहिँ त पुनः सामान्य अवस्थामा पुगिसकेका छन्। हामी किन तरङ्गित हुँदैछौँ भन्दा कारण त्यहाँनिर छ। कारण के हो भनेदेखि यसरी यो जुन कोरोना भाइरसको चाहिँ प्रकृति छ, पशुपक्षीबाट चाहिँ मान्छेमा आइरहेको छ र यो प्रकृतिको चाहिँ जुन यसको फैलावट छ विदिन भेरी फ्यु मन्थ्स यो चाहिँ जङ्गली डढेलो जस्तो गरेर चाहिँ विश्वव्यापी रूपमा जुन फैलिएको छ, 1, 10, 30, 80 गर्दै अहिले लगभग 85वटा देशमा चाहिँ पुगिसकेको अवस्था छ। हेर्नुहोस्,
यो साँच्चैको भाइरल भयो, यो चाहिँ
साँच्चैको भाइरल भयो। यो भाइरस त हो नै हो, तर यो बढाउको हिसाबले हेर्दाखेरि साँच्चै भाइरल भएको छ। र यो हिसाबले हामी साँच्चै हाम्रा सरकारहरू, हाम्रा स्वास्थ्यका संरचनाहरू र नागरिक समाज नेपालको मात्रै होइन, ग्लोबली हामी चाहिँ तरङ्गित हुनुपर्ने, हामी सचेत हुनुपर्ने र हाम्रा संरचनाहरूलाई चाहिँ बलियो रूपमा चाहिँ कसेर राख्नुपर्ने अवस्था छ। त्यही भएर चाहिँ यसको बारेमा चाहिँ हामी बढी चिन्तित हुनुपर्ने भनेको चाहिँ यसको जुन स्रोतबाट चाहिँ पशुपक्षीबाट मान्छेमा आएछ अनि अर्को यसको बढाउ नै हो। अर्को चाहिँ यसको लक्षणको कुरा हेर्दाखेरि एउटा चाहिँ यो ज्वरो 100 डिग्रीभन्दा बढी ज्वरो आउँछ र दोस्रो भनेको चाहिँ खोकी लाग्छ, रुगा खोकी लाग्न सक्छ। तेस्रो भनेको श्वास प्रश्वासमा समस्या आउन सक्छ। यहाँनिर यहाँहरूलाई चाहिँ मैले बुझाउनु पर्ने कुरा के हो भनेदेखि त रुवा ज्वरो त सबैलाई आउन सक्छ, रुवा खोकी सबैलाई आउन सक्छ, अझै श्वास प्रश्वासमा समस्या सबैलाई आउन सक्छ, के फरक पर्यो त? अनि त्यो कोरोना हो त? होइन, त्यति मात्रै होइन। अब दुईवटा कुरा यहाँनिर यसको केसको डेफिनेसनको हिसाबले म बुझाउँछु कि हामीले कोरोना भाइरसलाई चाहिँ बुझ्ने परिभाषा गर्ने चाहिँ अवस्था के हो भनेदेखि तिनवटा, यो तिनवटै लक्षण हुनुपर्छ भन्ने छैन। ज्वरो मात्रै आएको मान्छेलाई पनि कोरोना भाइरस भएको हुनसक्छ। ज्वरो नआइकन यो खोकी लागेको मान्छे, सुक्खा खोकी लागेको मान्छेलाई मात्रै पनि कोरोना भाइरस भएको हुनसक्छ। र अर्को यो ज्वरो पनि छैन, खोकी पनि छैन, तर उसलाई श्वास प्रश्वासमा समस्या छ भने पनि कोरोना भाइरसको सङ्क्रमण हुनसक्छ। अनि अर्को ज्वरो प्लस रुगाखोकी हुनसक्छ, ज्वरो प्लस श्वास प्रश्वास हुनसक्छ, अनि तिनवटै पनि हुनसक्छ। तर त्यति हुँदाहुँदै पनि अहिलेको अवस्थामा चाहिँ यो कोरोना भाइरस हो भनेर चाहिँ डिफाइन गर्नु हुँदैन। हामीले यहाँको अवस्थामा चाहिँ यो डिफाइन गर्नु हुँदैन। यसलाई कम्प्लिट शङ्का गर्ने स्तरसम्म पनि पुग्नको लागि चाहिँ अर्को एउटा थप डेफिनेसन आउनुपर्छ। त्यो के हो भनेदेखि आजभन्दा एक हप्ता अगाडिसम्म हामीले चाइनाको ट्राभल हिस्ट्रीलाई जोड्नुपर्छ। चाइनाको चाहिँ को लिङ्क कहीँ भयो भनेदेखि त्यसलाई कोरोना हो कि यो अवस्था छ र चाइनासँग चाहिँ कहीँ गएको छ अथवा गएको मान्छेसँग चाहिँ सम्पर्कमा आएको छ भनेदेखि त्यो कोरोना भाइरस हुनसक्छ भनेर चाहिँ शङ्का गर्नुपर्छ भन्थ्यौँ। तर अहिले आएर चाहिँ त्यो मात्रै बाँकी रहेन। अब अहिले आएर China, Japan, Korea, Italy, Iran र अरू धेरै देश बढ्दैछन्, तर अझैसम्म पनि इन्डिया बढेको छैन। भलै इन्डियामा चाहिँ अस्तिको रेकर्ड, मैले हिजोको डेटा चाहिँ मसँग अपडेट छैन, अस्तिको रेकर्डमा चाहिँ अस्तिसम्म 28 जना थिए भनेदेखि अस्तिको रेकर्ड अनुसार चाहिँ आज 30 जना भएको छ भनेदेखि सम्भवतः चाइना, इन्डिया अझै पनि त्यो चाइनाको इन्डियाको लिङ्क आयो भने पनि इन्डियाबाट आएको मान्छेलाई यो भयो भने पनि हामीले त्यो शङ्का गर्नु हुँदैन।
आज 30 जना पुग्यो।
किनभनेदेखि त्यहाँनिर एउटा ट्रिकी एउटा कारण छ। कारण के हो भनेदेखि जस्तो नेपालमा एकजना मान्छे चाहिँ 32 वर्षीय मान्छे चाहिँ 31 डिसेम्बरमा चाहिँ चाइनाबाट आउँछ, उसले ऊ आयो, त्यो इम्पोर्टेड केस थियो र ऊ चाहिँ निको भयो, उसको चाहिँ निगरानी बढाइयो, ऊ निको भयो, तर उसले अर्को मान्छेलाई सारेन। यदि अर्को मान्छेलाई सारेको भएदेखि 28-30 जना मध्ये इन्डियाको 30 जना मान्छे ती सबै बाहिरबाट आएका हुन्, 28 सबै बाहिरबाट आएको, त्यहाँ कोही पनि त्यहाँ आएको मान्छेले चाहिँ अर्कोलाई सारेको छैन। यदि सारेको अवस्था हो भने इन्डियालाई फेरि हामीले कनेक्ट गर्नुपर्छ। त्यही भएर चाहिँ ट्राभल हिस्ट्री यो लक्षणसहित चाहिँ ट्राभल हिस्ट्री पनि कनेक्ट हुन्छ भने मात्रै त्यसलाई शङ्का गर्नुपर्छ। त्यो चाहिँ अवस्था हो यहाँहरूलाई जान्नुपर्ने कुराहरू। अर्को यसको कसरी सर्छ भन्ने कुराहरू मैले राखिसकेँ कि पशुपक्षीको स्रोतहरूबाट र बिरामीहरूलाई यो सेवा दिने मान्छेहरूको स्रोतबाट र त्यस्तो सङ्क्रमित मान्छेसँग चाहिँ यो सम्पर्कमा आएको व्यक्ति छ भनेदेखि यसरी सर्ने गर्छ। यसका मोडहरू चाहिँ सर्ने मोडहरू चाहिँ पशुपक्षीसँग चाहिँ यसको सम्पर्क हुने, बिरामीसँग सम्पर्क हुने र यो रोग लागेका मान्छेहरूसँग चाहिँ सम्पर्कमा आयो भनेदेखि सर्ने हुनसक्छ। र सर्ने क्रममा चाहिँ म र हाम्रो ढोकानेर बस्नुभएको साथी यति धेरै टाढामा चाहिँ त्यसको सङ्क्रमण हुँदैन। यसको सङ्क्रमणको मोड के हो भनेदेखि मैले यहाँ फेरेको सासबाट तपाईँ त्यहाँनिर चाहिँ सङ्क्रमित हुने हुँदैन। यो चाहिँ ड्रपलेट इन्फेक्सन भन्छ। यो खोक्दाखेरि अथवा कहिलेकाहीँ मैले बोल्दा पनि जुन सानो सानो एकदम मसिनो कणहरू निस्कन्छ, थुक्कु छिट्टिएर चाहिँ हुने त्यस्तो ड्रपलेटहरूबाट चाहिँ त्यसको फिजिकल कन्ट्याक्ट भयो भनेदेखि त्यसले सर्ने हो।
थुकु छिटिएर।
ड्रपलेटको फिजिकल कन्ट्याक्ट भयो भनेदेखि सर्ने हो, तर यसरी हावाकै रूपमा चाहिँ सर्दैन। आदरणीय महानुभावहरू, हामीले योभन्दा डरलाग्दो अवस्था जुन हामीले क्षेत्रीय क्षयरोग केन्द्र छ, हाम्रा जिल्लाका क्षयरोगका समस्याहरू छन्, त्यहाँ सामान्य टिबी हुन्छ, एउटा चाहिँ डिआरटिबी भन्छ, ड्रग रेसिस्टेन्ट टिबी भन्छ, औषधि खाएर पनि निको नहुने टिबी जुन, अनि त्यस्तो टिबीको केसहरूलाई हामीले मास्क लगाएर पङ्खा लगाएर पनि त्यसलाई चाहिँ जुन हावाबाट सर्छ त्यस्तो केसमा पनि हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ भनेर काम गरिरहेका छौँ। अनि अर्को कुरा चाहिँ यसको चाहिँ जुन सर्ने अवस्था छ, यसको मृत्युदर, कोरोना भाइरसको मृत्युदर अहिलेसम्म जम्मा 2 देखि 3% मात्रै छ। तपाईँहरूलाई थाहा छ, तपाईँ हामी सँगै मिलेर 30% भन्दा बढी मोर्टालिटी भएको रोगलाई मुकाबिला गरेका छौँ, कन्टेन गरेका छौँ र हाम्रो समाजलाई चाहिँ सुरक्षित बनाएको छौँ। त्यो इबोला हो। योभन्दा धेरै गुणा, यो 2-3% छ भने इबोला 30% भन्दा बढी मोर्टालिटी भएको चाहिँ रोग हो। त्यसलाई हामीले चाहिँ एक्सपिरियन्स गरेका छौँ, फेस गरेका छौँ, कन्टेन गरेका छौँ। त्यही भएर यति धेरै डराउनु पर्दैन। डराउनु पर्ने कारणै दुईवटा हो। एउटा चाहिँ यसको जुन यसको प्रकृति र यसको फैलावट, त्यसको कारणले हामीले तयारी गर्नुपर्ने भएको हो। जोखिममा रहेको व्यक्तिहरू मैले फेरि भनौँ, यसको परिवारका सदस्यहरू वा स्वास्थ्य सेवाकर्मीहरू जसले कोभिड-19बाट सङ्क्रमित व्यक्तिहरूलाई हेरचाह गरेको छन्, उनीहरू जोखिममा छन्। जनावरसँग नजिकको सम्पर्कमा रहेका व्यक्तिहरू पनि जोखिममा छन् भनेदेखि बढी उमेरका व्यक्तिहरू पनि, र ती बढी उमेरका व्यक्तिहरू जसलाई चाहिँ दीर्घ रोग छ र जसको चाहिँ इम्युनिटी स्ट्याटस चाहिँ कम्प्रोमाइज छ, त्यस्तो अवस्थाको मान्छेहरू चाहिँ जोखिममा छन्। यसको मतलब यो होइन कि फेरि यो बुढाबुढीलाई मात्रै सर्छ, अरूलाई सर्दैन, बुढाबुढीलाई मात्रै यसले चाहिँ समस्या पार्छ, अरूलाई भन्ने होइन। तर यसको काउन्टरमा के हो भनेदेखि यसको काउन्टरमा तपाईँलाई एउटा म तथ्याङ्क दिन्छु। आजसम्म यो कोरोना भाइरस लागेको सबै उमेरको मान्छेहरूलाई लागेको छ, तर 1 वर्षदेखि 9 वर्षसम्मको मान्छे अझसम्म मरेको रेकर्ड छैन। यो माफ गर्नुहोस्, मैले चाहिँ यो सबै तथ्याङ्कहरू विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क ल्याएको छु र चाहिँ हाम्रो सङ्घीय मन्त्रालयको चाहिँ सूचना दिने जुन निकाय छ त्यसको आधारमा म बोलेको छु। र चाहिँ हिजोको रेकर्ड नआएको हुनाले मैले अस्तिको रेकर्डलाई चाहिँ रेफर गरिरहेको छु। अस्तिसम्म 9 वर्षको उमेरको मान्छेसम्म कोही पनि मरेको छैन संसारभरि, जुन 1 लाख मान्छेहरूलाई सङ्क्रमण हुँदा 9 वर्षसम्मको मरेको छैन भनेदेखि उनीहरूको त्यो पनि थाहा छैन, उनीहरूको इम्युनिटी लेभल चाहिँ बढी भएको हुनसक्छ, त्यो हामीलाई थाहा छैन।
कारण के हुन सक्छ डाक्टर?
अहिले यहाँहरूलाई भनौँ धेरै प्रमाणहरू, धेरै तथ्यहरू चाहिँ अरू अनफोल्ड हुन बाँकी छ, रिसर्चकै क्रममा छ। हामी धेरै जानकार यसमा चाहिँ अहिले ग्लोबली, हामी मात्रै होइन, ग्लोबली साइन्टिस्टहरूले काम गरिराखेको छन्। र चाहिँ 15 वर्षसम्मको मान्छेहरू 0.9% मात्रै मरेको छ। 15 वर्षभन्दा माथिको मान्छेहरू गइसकेपछि अलिक बढी भएको छ भने स्वाभाविक रूपमा जसको चाहिँ यो इम्युनिटी लेभल चाहिँ कमजोर अवस्थामा छ उनीहरूलाई चाहिँ यसले चाहिँ सङ्क्रमण गर्ने अवस्था हुनसक्छ। हजुर, यो अहिले मैले भन्दै थिएँ, अहिलेसम्मको विश्वभरको सङ्क्रमितको अवस्था भनेको चाहिँ 95,333 पुगेको छ र चाहिँ त्यसमा 60,000 भन्दा बढी मान्छेहरू चाहिँ फेरि तपाईँ हामी जस्तै हेल्दी भएर नर्मल लाइफमा चाहिँ गइसकेको छन्। र चिनमा मात्रै 80,000 पुगेको छ, चिन बाहिर चाहिँ 14,000 पुगेको छ भनेदेखि यो मृत्युको अवस्था चाहिँ कुल मृत्यु 3,282 छ, जहाँ चिनको मात्रै 3,015 छ भनेदेखि चिन बाहिर 267 भएको अवस्था छ भनेदेखि 85वटा देशमा हिजो बिहानसम्म 74 थियो भनेदेखि एकै दिनमा 11वटा देशमा चाहिँ मरेको अवस्था छ भनेदेखि यो चाहिँ दुःखद कुरा हो, यो दुःखद कुरा हो। यसले साँच्चै हामी हाम्रो सभ्यता, हाम्रो विकास, हाम्रा विकासका इन्डिकेटरहरूलाई पनि एउटा नराम्रोसँग चाहिँ चुनौती दिएको छ। अब हामी आश्वस्त हुनुपर्ने कुराहरू हामीबाट हामी सबैले चाहिँ यो चाहिँ पढाउनु पर्ने, सिकाउनु पर्ने, जानकारी दिनुपर्ने र जानकारी प्रस्ताव गर्नुपर्ने कुरा चाहिँ यहाँनिर छ। हामीले हाम्रो समाजलाई बुझाउनु पर्ने। ल, हामी कति लेयरको सुरक्षाको कुराकानी गर्दैछौँ। पहिलो त हामी यहाँ केही पनि भएको छैन, एउटा त्यो गयो, अहिले नेपालमा कोही पनि यसमा इन्फेक्टेड छैन, कोही छैन र हामी त्यहाँमाथि हामी पोखरा झन् सुरक्षित छौँ। त्यो पछाडि पनि कोही सङ्क्रमण भइहाल्यो, सङ्क्रमण हुने लेयरहरू भनेको चाहिँ तीनवटा केस, ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने र ट्राभल हिस्ट्री भएको हुनु पर्यो र त्यही सबै कुरो भएको छ भने पनि ऊ 100 जना मध्ये 82 जनालाई सामान्य रुवाखोकी जस्तो गरेर चाहिँ ठिक हुन्छ। त्यो फेरि प्रमाण 17,185 जना सङ्क्रमित मान्छेहरूसँग भएको रिसर्चको आधारमा भन्न सकिन्छ कि 82 जना मान्छेहरू, 82% मान्छेहरू चाहिँ एकदम सुरक्षित हुन्छ, सामान्य रूपमा जान्छ र 15% चाहिँ अलि जटिल हुनसक्छ र म्यानेज गर्न सकिन्छ र त्यसबाट पनि थोरै 2% चाहिँ क्रिटिकल अवस्थामा जान सकिन्छ। तर त्यो पनि त्यो डेथको सर्टिफिकेट होइन। यहाँनिर पनि हामीले बचाउन सकिन्छ। हाम्रा संरचनाहरू र हाम्रो रिसोर्सहरू चाहिँ राम्रो प्रभावकारी रूपमा मोबिलाइज गर्न सकियो भनेदेखि त्यहाँनिर पनि हामीले चाहिँ बचाउन सकिन्छ भनेदेखि मृत्युको दर भनेको एकदमै कम छ। यो कुरो चाहिँ बाहिर जानु पर्यो। 31 डिसेम्बरमा चाहिँ उसले यात्रा सुरु गर्छ, चिनको वुहान कुनमिन हुँदै काठमाडौँ आउँछ अनि 9 डिसेम्बरमा चाहिँ ऊ नेपाल आउँछ अनि 13 डिसेम्बरमा उसले चाहिँ सरुवा रोग अस्पतालमा गएर देखाउँछ।
होइन, जनवरी होला।
जनवरी 13मा चाहिँ उसले गएर देखाउँछ, उसको टेस्ट हुन्छ, त्यहाँ सामान्य टेस्ट गर्दाखेरि नेगेटिभ आउँछ। अनि त्यस पछाडि अनि केही समयपछि पनि उसलाई ठिक नभइसकेपछि उसलाई निगरानीमा राखिन्छ र उसको त्यो स्याम्पललाई हङकङको एउटा युनिभर्सिटीको ल्याबमा पठाइसकेपछि त्यो चाहिँ कन्फर्म हुन्छ र कन्फर्ममा भइसकेपछि उसलाई अझ निगरानीमा राखेर ऊ नर्मल अवस्थामा पुगेको हो। त्यही भएर यो ठिक हुन्छ भन्ने पनि यो प्रमाण चाहिँ स्थापित भयो। नवरात्रि यस भाइरसको सङ्क्रमणबाट कसरी बच्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ नियमित रूपमा चाहिँ हात धुने गऱ्यो भनेदेखि यो ठिक हुन्छ। अनि हात धुने क्रममा साबुन पानीले चाहिँ हात धोयो भनेदेखि यसको ठिक हुन्छ भन्नाले सङ्क्रमणको चान्स चाहिँ कम हुन्छ। टोइलेटको चाहिँ वर्षौँदेखि हजारौँ मान्छेले युज गरेको चाहिँ चुकुल युज गर्छौँ, त्यहाँको चाहिँ ह्यान्डल समाउँछौँ, ढोका समाउँछौँ, टेबल समाउँछौँ, कपाल, नाक, कान सब चिज यही हातले गर्छ। घुँडाले त हामीले कनाउँदैनौँ नि हजुर, कुइनाले त केही गर्दैनौँ नि। त्यही भएर यो हात यति फोहोर छ, यसलाई माइक्रोस्कोपिक एउटा ग्राफ बनाउने हो भनेदेखि यो जस्तो फोहोर अङ्ग त शरीरको कुनै पनि छैन। र साँच्चै भन्ने हो भने यो हात नमस्कार गर्न पनि लायकै छैन। खाना त छोडिदिनुहोस्, खाना छोडिदिनुहोस्, यो नमस्कार गर्न लायक छैन। र हामीले thank you, हामीले चाहिँ तपाईँले साँच्चै मैले यो यस्तो फोहोर जुन अहिले मैले भनेको छु त्यो त हरेक कुरा अहिले हाम्रो हात चलिरहेको छ, हेर्नु, हात मिलाइरहेका छौँ, छोइरहेका छौँ, गरिरहेका छौँ। यो हातको ग्राफ सहितको पिक्चर हेर्ने हो भने मैले यस्तो फोहोर हात ल्याएको छु, तपाईँहरू पनि सबैले त्यही हात लिनु। त्यो हात मिलाउने भनेको चाहिँ त अझ, अनि उहाँले अर्कोलाई मिलाउनुहुन्छ, अनि हामी पाँचजनालाई मिलायौँ भनेदेखि त यो यसको त यो पोखराभरिको फोहोर चाहिँ यहाँ हुन्छ, पोखराभरिको फोहोर कतिपयले काठमाडौँबाट ल्याउनु। त्यही भएर चाहिँ हामीले प्लिज नमस्कारको प्र्याक्टिस गरौँ। सबैले कम्युनिटीलाई त्यहाँ बुझाउन नसकेर पनि त्यो भएको हुनसक्छ। खास गरी स्वास्थ्यको संरचनामा काम गर्ने यो स्वास्थ्यकर्मीहरूले यो बुझाउन जरुरी छ कि यसको बारेमा, क्वारेन्टाइनको बारेमा कुराकानी गर्दाखेरि यो सर्नको लागि ड्रपलेट 1.5 मिटर म्याक्सिमम् 2 मिटरसम्मको प्रोक्सिमिटीमा मात्रै सर्छ भनेदेखि हामीले एउटा तला नै फरक छ भनेदेखि त्यहाँ केही फरक पर्दैन, घरै फरक छ भनेदेखि त झन् केही फरक पर्दैन। त्यही भएर कम्युनिटीलाई चाहिँ धेरै तर जस्तो क्वारेन्टाइनको व्यवस्था कहीँ भयो भनेदेखि त्यो चिन्ता गर्नु पर्दैन। उदाहरणको लागि हामीले यहीँ पोखरामा 5वटा हस्पिटलमा चाहिँ सामान्य वार्डहरूको चाहिँ हामीले चाँजो पाँजो मिलाउँदैछौँ। त्यसमा चाहिँ एउटै हस्पिटलको एउटा तला फरक पारेर अथवा एउटा ब्लक फरक पारेर चाहिँ गरियो भनेदेखि यसमा चुनौती हुँदैन। त्यही भएर हामीले कम्युनिटीलाई पनि बुझाइदिनु पर्यो कि यसको सङ्क्रमणको हिसाबले जस्तो यो इँटा भट्टा छ भनेदेखि इँटा भट्टामा धुवाँ निस्क्यो भनेदेखि त्यो एरिया नै खरानी नै खरानी खसेर चाहिँ सङ्क्रमित अथवा फोहोर हुन्छ भनेदेखि त्यस्तो होइन हजुर। यो चाहिँ ड्रपलेटको कारणले हो, त्यो फिजिकली कन्ट्याक्टमा आएन भनेदेखि केही पनि हुँदैन। र अर्को पशु बजारमा, जिउँदो पशु बजारमा जाने क्रम हामीले सकेसम्म नगरौँ भन्ने हुन्छ भनेदेखि, तर यसको मतलब फेरि हामीले भैँसी दुहुने, हाम्रो गाई दुहुने, हाम्रो बाख्राहरू चाहिँ चराउने, बाख्राको व्यवस्थापन गर्ने रोक्नुपर्छ भन्ने छैन। यो जानकारीको स्तरमा मात्रै कुराकानी हो। र अर्को हामीले पशु पक्षीजन्य चाहिँ खानेकुराहरू खान पर्यो भनेदेखि माछा मासु अन्डा खान पर्यो भनेदेखि राम्रोसँग पकाएर खाने, त्यो चाहिँ हाम्रो राम्रो प्र्याक्टिस छ। हामीले दुध, काँचो दुध खाँदैनौँ, जुन विदेशतिर काँचो दुध खाने चलन हुन्छ, यहाँ विदेशतिर चाहिँ आधा पकाएको मात्रै मासु खाने हुन्छ, हामीले त्यस्तो कहिल्यै गर्दैनौँ। त्यही भएर त्यो चाहिँ राम्रो प्र्याक्टिस छ। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने नेपाली नागरिकहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा अत्यधिक समस्या भएमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा लैजाने पनि एउटा व्यवहार हामीले अप्नाइदिनुपर्छ भनेदेखि श्वास प्रश्वासको समस्या देखिएका व्यक्तिहरूलाई अरूको सुरक्षाको लागि मास्क गर्ने र अरूबाट सङ्क्रमित व्यक्तिहरूबाट पनि आफू बच्ने गर्नुपर्छ भनेदेखि शङ्कास्पद वा सङ्क्रमण पुष्टि भएको व्यक्तिको नजिकमा सम्पर्कमा गएको व्यक्तिले स्वास्थ्यकर्मीसँग चाहिँ परामर्श लिनुपर्छ।
ओ अमृत सर, यता सुन्नुहोस् त।
यी पनि राम्रा व्यवहार हुन् भनेदेखि अब मैले बुँदागत रूपमा के गर्नु हुने के गर्नु नहुने भनेर चाहिँ म ब्रिफली तपाईँहरूलाई राख्छु।
यसमै डाक्टर साहब, त्यो मास्कको नि, मास्क त आतङ्क छ नि त अहिले बजारमा कालोबजारी भइराखेको छ।
हजुर, प्लिज। हजुर हजुर
10 रुपियाँको 30 रुपियाँ भन्ने यहाँ आयो। हिजो तपाईँहरूले अनुगमन पनि गर्नुभयो, कारबाही पनि दुईटालाई भयो।
हजुर हजुर।
अब यो मास्क चाहिँ के त्यो प्रोटेक्टिभ छ त? त्यसले कोरोना भाइरस सङ्क्रमणबाट बचाउँछ?
त्यो चाहिँ एउटा चाहिँ कोरोना भाइरसकै अब टेक्निकली जाँदाखेरि कोरोना भाइरस बचाउँछ कि बचाउँदैन भन्दा पनि ड्रपलेटलाई त्यसले ब्यारियर चाहिँ एक लेभलको चाहिँ ब्यारियर गर्छ। त्यो बचाउनकै लागि कोरोना भाइरसलाई नै बचाउनको लागि चाहिँ साइन्टिफिकली हामीले चाहिँ यो रेकमेन्ड गरेको चाहिँ N95 भन्ने मास्क हो, जुन हिजो पनि एउटा त्यो देखियो, एउटा किन्ने क्रममा चाहिँ 200मा पर्छ र 450मा बेचेको अवस्था आयो भन्ने आएको छ। तर चाहिँ हामीले यो त्यो नपाएको अवस्था अहिले त हामीसँग बजारमै छैन। अहिले चाहिँ एकजना सरले भन्दै हुनुहुन्थ्यो बजारमै पाइँदो रहेछ, मैले त मेरो अफिसमा ल्याएर साथीहरूलाई दिउँ भनेको 20वटा खोजेको पनि मैले पाइनँ भनेर भन्दै हुनुहुन्थ्यो। बजारमा अवस्था नपाएको अवस्था छ। एउटा चाहिँ साँच्चै यसको माग बढी भएको हुनाले र बजारमा कमै छ, स्वाभाविक रूपमा कम छ भनेदेखि धेरै कम मात्रामा सबै व्यापारीहरू त्यस्तो छैनन्। फेरि हामीले पनि त्यसरी पनि जान्नु हुँदैन। हाम्रो व्यापारी साथीहरू पनि यो अभियानमा लजिस्टिक्सलाई चाहिँ व्यवस्थापन गर्ने एउटा पक्ष आफै हो। त्यही भएर दुई चारजना मान्छेहरूको कारणले पनि व्यापार चाहिँ अथवा बजार चाहिँ बदनाम भएको अवस्था छ। त्यो यसलाई चाहिँ यो कोरोना भाइरसको यस्तो सङ्क्रमणको अवस्था यसलाई मौकाको रूपमा चाहिँ कमाइ खाने मौकाको रूपमा चाहिँ लिनु हुँदैन। तर त्यो सरले भने जस्तो चाहिँ यो अहिले बजारमा मास्कको अवस्था चाहिँ कमजोर छ।
डाक्टर साहब।
कोरोना भाइरस आकारमा ठुलो छ र कोषको व्यास 0-500 लेखेको छ यसले, माइक्रोनको छ यो।
हजुर।
त्यसैले कुनै पनि मास्कले यसको प्रवेशलाई रोक्छ। त्यसैले फार्मास्युटिकल मास्कको कृत्रिम व्यापार गर्न आवश्यक छैन भन्ने आयो, यो के हो त?
सरलाई स्रोत भनेको चाहिँ विश्व स्वास्थ्य सङ्गठन हो। युनिसेफ पनि यो युनाइटेड नेसन्सको चाहिँ एउटा अङ्ग हो। तर मैले चाहिँ त्यो अहिले प्रमाणित नगरी हामीलाई दिएको सूचना अनुसार रेकमेन्ड गरेको, डब्लुएचओले रेकमेन्ड गरेको भनेको N95 हो। तर हामीले यहाँ कुराकानी गर्दा N95 त पाउँदै पाउँदैन, तर एक लेभलको हामीले सामान्य एजम्सन गर्दा पनि एउटा व्यवहारमा के हुँदै नहुनुभन्दा के बेस्ट हुन्छ भन्दाखेरि ड्रपलेट इन्फेक्सनको हिसाबले हेर्दाखेरि त्यो एउटा ब्यारियर क्रिएट गर्छ र त्यसले चाहिँ सङ्क्रमणको चान्स चाहिँ कम गराउँछ भनेर चाहिँ अरू मास्क पनि युज गर्नु हुन्छ भनेर भनेको। बुढापाकाहरूलाई मात्रै यो कोरोना भाइरस लाग्छ, अरूलाई लाग्दैन भन्ने छ, त्यो गलत हो। बुढापाकाहरूलाई, बच्चाहरूलाई, सबै उमेर समूहको मान्छेहरूलाई लागेको छ भनेदेखि, तर मोर्टालिटी भनेको चाहिँ 15 वर्षभन्दा तलकोलाई एकदमै कम छ, जुन म अगाडि भने। र अर्को
अल्कोहल खायो भने पनि कोरोना लाग्छ भन्छन्।
मैले त्यो भन्छु हजुर, अल्कोहल खाएर कोरोना लाग्छ कि लाग्दैन मैले चाहिँ लाग्दैन भन्न सक्दिनँ, किनभनेदेखि डब्लुएचओले त्यसको लाग्छ पनि भनेको छैन, लाग्दैन पनि भनेको छैन। तर मैले अर्को के हो भनेदेखि अल्कोहलले खाएर होइन कि हजुर, अल्कोहलले हात धोयो भनेदेखि त्यो हात सफा हुन्छ, किनभने ह्यान्ड सेनिटाइजर भन्छौँ नि, त्यसमा अल्कोहलको प्रपर्टी हुन्छ। अल्कोहल खायो भनेदेखि त राम्रै लाग्छ।
तर ए डक्टर, एकजना डक्टरले चाहिँ त्यो खाने मान्छेलाई चाहिँ झन् बढी सङ्क्रमण हुन्छ भन्ने चाहिँ हिजो मात्रै एउटा समाचार चाहिँ डक्टरको भनाइ
हजुर, हिजो त्यही भएर चाहिँ यो बुढाबुढीलाई चाहिँ मात्रै लाग्छ भन्ने केही सत्यता त्यहाँ के छ भनेदेखि अहिले मैले भने जस्तै जो दीर्घ रोगीहरू छन्, रोगको कारणले इम्युनिटीको स्ट्याटस कम भएको मान्छेहरूलाई चाहिँ यसको ससेप्टिबिलिटी बढी हुन्छ, तर यो सबैलाई लाग्छ, बुढाबुढीलाई मात्रै लाग्छ भन्ने चाहिँ होइन। हजुर। अनि अर्को औषधि, यसमा चाहिँ यसको औषधि छ भनेर चाहिँ भनिन्छ, यसको बजारमा औषधि पाइन्छ भनिन्छ। औषधि यसको टार्गेटेड कुनै औषधि छैन। तर अर्को एउटा फ्याक्ट कुरो तपाईँलाई भनौँ, यो जुन भाइरस छ, भाइरस यति चलाक छ, हेर्नुहोस्, तपाईँ हामीभन्दा धेरै चलाक छ, धेरै चलाक छ, हाम्रो शरीरको सिस्टमभन्दा चलाक छ। त्यही भएर नै अनि यो भाइरस हाम्रो शरीरमा पस्यो भनेदेखि शरीरको सिस्टमले तत्काल पहिचान गर्छ र उसलाई चाहिँ रिजेक्ट गर्छ, फरेन बडीको रूपमा चाहिँ रिजेक्ट गर्छ कि मार्छ कि चाहिँ त्यसलाई चाहिँ निकालिदिन्छ, निकाल्न कोसिस गर्छ। यो थाहा पाएर यो भाइरसले के गर्छ भनेदेखि शरीरको प्रोटिन जस्तै आफ्नो, मान्नुहोस् यो भाइरस हो, शरीरको प्रोटिन जस्तै आफ्नो बाहिर एउटा लेयर बनाउँछ, त्यो प्रोटिनको लेयर बनाउँछ र शरीरमा उसले हाम्रो शरीरले नचिन्ने गरेर चाहिँ त्यहाँ बस्छ अनि बिस्तारै ऊ तन्तुमा छिर्छ र विस्तार गर्छ। हो, यस्तै औषधि अहिले छैन भन्ने त होइन, डब्लुएचओले औषधिको उत्पादनको लागि चाहिँ विभिन्न अनुसन्धान गरिराखेको छ, तर त्यो अनुसन्धान भएर औषधि आयो भने पनि त्यो 1 महिना टिक्छ कि 2 वर्ष टिक्छ कि 10 वर्ष टिक्छ कसैलाई थाहा छैन। किनभनेदेखि यो भाइरसले त्यो औषधिको इन्भाइरोमेन्टलाई फेरि चिन्न सक्छ। त्यही भएर चाहिँ ड्रग रेसिस्टेन्ट जुन टिबीहरू भइरहेको छ भनेदेखि यो भाइरसले त्यो नचिन्ला भन्न सक्दैन। त्यही भएर हामीले लङ टर्म चाहिँ यो औषधिको भर परौँला अथवा भ्याक्सिन आयो भन्दैमा हामी एकदमै खुसी भएर त्यो भ्याक्सिनलाई उसले चाहिँ चिनिहाल्न सक्छ, भ्याक्सिनको विरुद्धमा उसले आफ्नो प्रकृति देखाउन सक्छ। त्यही भएर चाहिँ औषधि अहिले बनेको छैन र यसको अनुसन्धान भइरहेको छ। र यसमा के पनि भनिन्छ भनेदेखि भाइरल र यो ब्याक्टेरिया भनेको चाहिँ उस्तै उस्तै हो। ब्याक्टेरिया इन्फेक्सनलाई जे जुन एन्टिबायोटिक खाइन्छ भाइरसमा पनि त्यही भाइरलमा पनि त्यही खायो हुन्छ भन्ने हुन्छ, त्यो पनि होइन हजुर। यसलाई यो भाइरल इन्फेक्सन भएको बेलामा एन्टिबायोटिक खाएर कामै छैन, कामै छैन। तर यस्तो अवस्थामा काम हुनसक्छ जसलाई यो ब्याक्टेरियल इन्फेक्सन छ अनि उसको चाहिँ इम्युनिटी कम भएर बलिराखेको छ र त्यही बेलामा चाहिँ यो भाइरलको सङ्क्रमण हुने पनि चान्स हुन्छ। त्यो बेलामा चाहिँ ब्याक्टेरियल इन्फेक्सन भइराखेको बेलामा उसलाई भाइरसको पनि इन्फेक्सन भयो भनेदेखि त्यसको चाहिँ एन्टिबायोटिक खानुपर्ने अवस्था हुन्छ, नभएदेखि हुँदैन। अर्को के भनिन्छ भनेदेखि लसुन खायो भनेदेखि, जस्तो दिपेन्द्र सरले भन्दै हुनुहुन्थ्यो, चाइनामा चाहिँ त्यो कागतीको स्लाइस राखेर खायो भनेदेखि ठिक भइहाल्छ, किन यस्तो हुने, चाइनामा त्यस्तो हुने भएदेखि 3000 मान्छे मर्ने थिए, त्यो हुँदैन।
कागतीको स्लाइस।
तर हामीले यहाँ कुराकानी गर्दा, अफिसियली कुराकानी गर्दाखेरि यो होइन भनेर चाहिँ मैले भन्न मिल्दैन, तर यसको प्रमाण अझसम्म देखिएको छैन, यो सही हो भनेर चाहिँ भन्ने कुनै प्रमाण छैन। निर्देशनालय र पोखरा महानगरपालिकाको एउटा सहयात्रा सहकार्य, यसमा चाहिँ हामीले के के गर्दैछौँ भनेर चाहिँ म तपाईँहरूलाई ब्रिफली राख्छु। यसमा चाहिँ हाम्रो विभिन्न सरोकारवालाहरू चाहिँ हामीले जस्तो पत्रकार महासङ्घ भयो, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, महानगरपालिका, पर्यटन बोर्ड अनि प्राइभेट हस्पिटलहरू, प्राइभेट मेडिकल कलेजहरू, होटल एसोसिएसन अनि रेस्टुरेन्ट एसोसिएसनहरू, टुरिज्म बोर्डको मान्छेहरू, यातायातको प्रतिनिधिहरू, हामी सबै बसेर सँगै यसको विरुद्धको लडाइँको अभियानमा चाहिँ हामी परिचालित छौँ। र चाहिँ हामीले एउटा यो प्रदेशका विभिन्न कार्यक्रमहरू सूचना सङ्कलन गर्ने र ती सूचनाको आधारमा चाहिँ कार्यक्रमहरू संयोजन गर्ने र नियमित रूपमा चाहिँ सूचना प्रवाह गर्ने कामको लागि चाहिँ एउटा टास्क फोर्स बनेको छ। त्यसले चाहिँ विभिन्न कामहरू गरेको छ। त्यो कामहरूमध्ये चाहिँ हामीले जस्तो स्टाफहरूलाई ट्रेनिङ दिने, हेल्थ डेस्कहरू जहाँ पोखराको एयरपोर्ट र चाहिँ मुस्ताङमा चाहिँ दुईवटा हेल्थ डेस्क छ। अब हामीले यसको प्रभावकारिताको आकलन गर्दै हामीले अरू ठाउँमा हामीले बढाउँदैछौँ भनेदेखि अब ल्याबको स्टाफलाई आजबाटै आज 1 बजेदेखि हामीले चाहिँ लगभग यो 5वटा हस्पिटलको स्टाफहरूलाई चाहिँ ट्रेनिङ दिँदैछौँ। गण्डकी मेडिकल कलेज, यो मणिपाल मेडिकल कलेज, यो पोखरा एकाडेमी, चरक र चाहिँ स्वास्थ्य प्रसार केन्द्र जुन जीपी कोइराला स्वास्थ्य प्रसार केन्द्र छ त्यहाँको स्टाफहरूलाई, ल्याबको स्टाफहरूलाई चाहिँ ट्रेनिङ दिँदैछौँ। त्यस पछाडि आजैबाट हिजो हाम्रो एउटा विशेष विज्ञहरूको एउटा टोलीको चाहिँ मिटिङ भएको थियो र त्यहाँ त्यहाँ बसेर कुराकानी गर्दाखेरि हामीले अब निर्देशनालयमा एउटा विज्ञहरूको टिम हुन्छ र त्यो टिमले चाहिँ हस्पिटलको टिमलाई ट्रेनिङ गर्ने करिकुलम बनाउँछ, किनभने हामीसँग करिकुलम छैन। यो यस्तो अवस्थालाई चाहिँ एड्रेस गर्नलाई करिकुलम छैन। हामीले के के प्रोटोकलहरू मेन्टेन गर्नुपर्छ, आइसोलेट गर्दाखेरिको प्रोटोकल के के हुनुपर्छ, क्वारेन्टाइनमा राख्दाखेरिको प्रोटोकल के के हुन्छ, ट्रान्सपोर्टेसनको प्रोटोकल के के हुनुपर्छ, ल्याबको चाहिँ हामीसँग छ, ल्याबमा के के गर्नुपर्छ, स्याम्पल लिनु पऱ्यो भने पनि त्यो एकदमै ट्रिकी छ। त्यो स्याम्पल कलेक्सन गर्दा के गर्ने, त्यसको कोल्ड चेन कसरी मेन्टेन गर्ने, ट्रान्सपोर्ट कसरी गर्ने र ल्याबमा लैसकेपछि रिपोर्टको डिसिमिनेसन कसरी गर्ने, त्यो प्रोटोकल हामीसँग छ। यी सबै कामहरू चाहिँ अब कुनै स्वास्थ्यसँग सम्बन्धित कुराहरू गर्नु पऱ्यो भने एउटा विज्ञको टिमले गर्छ। यो आइटम छ। अर्को यो N95 भनेको यो मास्क हो, यो छ। अर्को यो चाहिँ ह्यान्ड सेनिटाइजर छ, यो यसमा रक्सीको मात्रा अलिकति हुन्छ हात धुनको लागि। अनि यो गाउन चाहिँ यहाँ छ र अर्को चाहिँ ग्लोभ्स छ। त्यो चाहिँ अब ढुक्क भएर गर्न सकिन्छ। यो बेलामा त डिसिजन गर्नु पर्यो। अब एउटा हस्पिटल बनाउनुपर्छ, एउटा सरुवा रोग व्यवस्थापनको लागि चाहिँ विशेष हस्पिटल बनाउनुपर्छ, जहाँ 100 बेडको चाहिँ सङ्क्रामक रोग नियन्त्रण गर्नुको लागि विशिष्ट रूपमा चाहिँ एउटा हस्पिटल होस् र त्यो हस्पिटलमा आउने मान्छे कुनै पनि टेस्ट गर्नको लागि चाहिँ एमआरआई गर्नको लागि अथवा सिटी स्क्यान गर्नको लागि बाहिर जानु नपरोस्, किनभने त्यो त सङ्क्रामक रोग छ। त्यही भएर अरू कुनै ठाउँमा जानु नपरोस्, त्यहीँ सबै कुरा होस्। त्यही भएर यो विशेष रूपमा बनाउनको लागि चाहिँ विशेष बजेट चाहिन्छ भनेर हामीले स्वास्थ्य मन्त्रालयसँग र त्यहाँको एक्सपर्टहरूसँग, त्यहाँको त्यो इन्जिनियरहरूको एक्सपर्टहरू छ, विदेशीहरूको एक्सपर्टहरू छ, उहाँहरूसँग बसेर उहाँहरूलाई यहाँ बोलाएर हामीले हाम्रो आवश्यकताहरू यो हो, 200 बेडको चाहिँ क्वारेन्टाइन गर्ने फेसिलिटी हुनु पर्यो, 100 बेडको चाहिँ हस्पिटल हुनु पर्यो, त्यहाँ सबै सुविधा हुनु पर्यो। त्यो हामीलाई डिजाइन गरिदिनुहोस् भनिसकेपछि 1 अरब 34 करोड रुपियाँ लाग्छ भन्ने चाहिँ इस्टिमेट आइसकेपछि यो फेरि इनिसियल इस्टिमेट हो। यसमा चाहिँ 1 अरब 25 हुनसक्छ अथवा त्यो चाहिँ उहाँहरूले भनेअनुसार चाहिँ यो इनिसियल कस्ट हो। डिटेल उहाँले चाहिँ डिपिआर बनेको छैन, तर हामीले त्यो पिक्चरसहित चाहिँ मैले यहाँ यो भएको भएदेखि प्रेजेन्ट गर्थेँ। यो हामीले हजुर डिजाइनसहित, यसको डिजाइनसहित हामीले चाहिँ प्रदेश सरकारलाई।
यसरी देखाएँ।